टक्लो हुनु, यो टक्लो हुनुमा यसको श्रेय चाहिँ उहाँलाई जान्छ।
सस्ती मेरो घरको बुढीले त तपाईँको त बहिनी भन्छ यार।
यसरी कथा
ए बुढा चाकै नतान्नु न भनेको यहाँ छेउमा चाक तान्छ त बुढा। एक्टिङ पो गर्ने भने।
यहाँ मैले गरेको यहाँ
तान्छ त बुढा।
है, यहाँ समात्यो होइन, त्यस पछाडि
होइन दाइ, लङ र वाइट एकैचोटि गर्नुहुन्छ कि?
ए ल ओके ल ल।
लङ र वाइट।
भारी भयो क्या, भारी भयो। ए लङ र टाइट। यो राजदाईको भाषा बोल्दा बोल्दा हामी त्यही बोलिरहेको छौँ।
Construction
construction Construction के
construction.
construction construction ल आयो ल कन्स्ट्रक्सन
construction
कन्स्ट्रक्सन दाइ।
ल
मुनालाई के ढाँट्नु, पशु फार्ममा भेडा चलाउन काम, भेडा चलाउन काम।
भेडा चराउने काम, भेडा चराउने
के भन्ने मान्छे आउँछ कि काम पाछौँ भनेर जान्छु म।
छ कि सोच्दै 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 आएको
अहिले हो भने पासपोर्ट र
ओके ओके ल
तुई तुई तुई।
20,000 पैसा लिएर आऊ,
विदेश जाने कुरामा होइन, तपाईँ घरमा हाम्रो त्यो लफडा पऱ्यो नि।
ल ल।
नत्र तिमी जस्तो मान्छे यो गाउँमा धेरै छन्।
यहाँबाट अनि
तिमी होइन, तिमी यस्तो
के
यहाँ आएछौ होइन, यहाँबाट सुई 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 यहाँ आउँदाखेरि चन्द उसले हेर आँखै नहेरिकन कता हो चन्द्रे?
तपाईँ चढ्नु लाग्यो यस्तो बस्नु पर्यो साथी।
होइन, मैले त देखिसकेको छु।
देखिसक्यौ?
देखिसकेको छु।
देखा बनायो क्या त यसलाई,
अब होइन त्यो काटिदिनु
ल ओके ओके, ल ल ल ल
त्यतिलाई
चन्द्रेबाट जानु न, अब मलाई
चन्द्रे ओके
बाख्रा देखेको मिलायो क्या।
देखिसक्यो, त्यहाँबाट जानु।
ओके ल।
भाइ भन्ने कि दाइ भन्ने? भाइ भन्ने होला कि?
अब दाइ भनेको छौ न अस्ति उहाँ चाहिँ ठेकदारमा
म फेरि दाइ जस्तो देखिन्छ होला।
देखेर के गर्ने, दाइ नै भनेको छु अस्ति पनि।
ल
दाइ नमस्ते।
चन्द्रे कता हिँडिस् त? अनि के कामका?
सरी सर, मोबाइल हातमा राख्दै छ तपाईँको रिजन।
दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि चन्द्रे कता हिँडिस् त? अनि आजकल के काम गर्दैछस् त? बाटोको काम पनि छोडिहालिस्।
बाटो काम त घरबाट नगर भने त त्यही भएर। दाइ साँच्चै हजुरले त उता बाहिर जाने काम पनि गर्नुहुन्छ है?
गर्छु।
कोटा छ र? पहिला कुन देश जाने त्यो भन्न।
पहिला कुन देश जाने त्यो भन्नु। कुन देश जाने पहिला त्यो चाहिँ भन्नु।
म जस्तो मान्छेलाई अब कहाँको भिसा लाग्ला र त्यही साउदी कतार बहराइन त्यही त हो नि दाइ।
अनि पासपोर्ट छ त?
हो दाइ।
म्याच छ कि छैन त पासपोर्ट?
हो दाइ, पहिला पनि जाने भनेर तयारी गरेको थिएँ, म्याच सकिहाल्यो।
ओके ठिक छ।
ओके। Construction
construction Construction के
construction.
construction construction ल आयो ल कन्स्ट्रक्सन
construction
कन्स्ट्रक्सन दाइ।
ल कन्स्ट्रक्सन ल आयो।
ल ठिक छ, लाइट फिक्स गरौँ ल।
कन्स्ट्रक्सनमा
नेपालीमा के हुन्छ
कन्स्ट्रक्सनलाई चाहिँ के भन्छ, भवन निर्माण, भवन निर्माण,
होइन कन्स्ट्रक्सन
भवन निर्माण हो के
भवन निर्माण।
आइसक्यो त, कन्स्ट्रक्सन भइसक्यो त।
आउँछ के भन्छ उसले त्यही हो क्या।
कन्स्ट्रक्सन भन्दा पनि हुन्छ क्या।
कन्स्ट्रक्सन भन्दा हुन्छ कि फरक
ल
कन्स्ट्रक्सन कन्स्ट्रक्सन भन्ने
पर्दैन कि।
कन्स्ट्रक्सन भन्छ,
भन्दा कन्स्ट्रक्सन भन्ने,
कन्स्ट्रक्सन ल
कन्स भन्नु, ट्रक्सन भन्नु,
कन्स्ट्रक्सन कन्स्ट्रक्सन हो कि कन्स्ट्रक्सन भन
कन्स्ट्रक्सन आइसक्यो।
छुट्याएर बोल्नु मिल्छ।
न, हुन्छ कि मिल्छ कि।
कन्स्ट्रक्सन भन्ने पनि हुन्छ क्या।
चन्द्रले
दाइ फ्याक्ट्रीमा हो कि कन्स्ट्रक्सनमा काम?
एक फेर ब्लड ब्याङ्क भन्न नआएर मलाई
भनेपछि
ल ठिक छ, ल
भएको थियो।
त्यसपछि मेरो के छ?
टेक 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 गफ नगरौँ ल,
त्यसपछि मेरो के छ?
ल दाइ काम चाहिँ फ्याक्ट्रीमा हो कि कन्स्ट्रक्सन?
लिइहालौँ।
कन्स्ट्रक्सनमा।
कन्स भन्छ।
कन्स्ट्रक्सन। दाइ काम चाहिँ फ्याक्ट्रीमा हो कि कन्स्ट्रक्सनमा हो?
अब त्यस्तोमा काम गर्नलाई त योग्यता चाहिन्छ। अब राम्रै काम छ पशुपालन। अब यता गाउँघरतिर गाई बाख्रा चराए जस्तो त हो नि, भेडा पालन क्या, भेडा यसो भेडा पालन।
हजुर दाइ त्यो अरूलाई नदिनु है कोटा, फेरि म पक्का जाने हो, वचन भइसक्यो। ल ल मजा होइन, ल ल घरै आइज तपाईँ, निस्केर तपाईँ यहाँ पुग्नु, हर्कदा भने फेरि बोलाउँछु कि भन्दा अनि रोकेपछि ल ल ल।
ल ल पासपोर्ट लिएर घरै आइज, म घरै हुन्छु है।
होइन दाइ, लङ र वाइट एकैचोटि गर्नुहुन्छ कि?
ए ल ओके ल ल ल
भारी भयो क्या, भारी भयो। ए लङ र टाइट। यो राजदाईको भाषा बोल्दा बोल्दा हामी त्यही बोलिरहेको छौँ। राजदाईले लङ र वाइट भन्नुहुन्छ क्या प्रायः, अनि भन्दा भन्दा
खै यता जे काम गरे पनि असफल भइयो दाइ, मलाई विदेश पठाइदिनु पर्यो भनेर हातै जोड्यो चन्द्रेले। अब हार्न सकिनँ,
ए मैले त
हो त।
अहिले भन्नु मिल्छ।
अर्कैको कोटा खोसेर त्यही कोटा हालिदिएँ मैले।
के बस यो सर्ट मुना आउँछ, मुना आएर जोड्ने यस्तो सर्ट।
ठ्याक्कै यता यहाँबाट चाहिँ आएपछि टक्क पछाडि
ल यति कला देखाउनु त।
हर्क दाइ, हर्क दाइ,
मुनालाई के ढाँट्नु, पशु फार्ममा भेडा चलाउन काम, भेडा चलाउन काम।
भेडा चराउने काम, भेडा चराउने।
के भन्ने मान्छे आउँछ कि काम पाछौँ भनेर जान्छु म।
सर हात निकाल्नु ल।
तिमी छैन है अहिले, के मात्रै ठिक छ रियाक्सन मात्रै।
ल
ल
अडियो ठिक छ हेर्नु त।
अडियो नजिकबाट देऊ, अब नजिकबाट देऊ।
अडियो यहाँ तलबाट दिउँ न।
हामी घाममा किन बस्नुपर्ने? हामी शीतलमा बस्नु पाइन्छ।
खास चाहिँ कहाँ छ? अलिअलि चाहियो।
तर पुरा चबा थियो, दिदीले यता हेर्दैछ, तिमी दिदी यता टोलाउनु थालेछ, तिमी भित्र गएको छौ है। बुवा उताबाट चिया जानुभएको छ। ल ल्यो।
मैले भन्दैछु चन्द्रलाई चाहिँ के अरे भाइलाई चाहिँ डाक्टर साहब कोही बोलेन, एकातिर एकातिर गयो भन्दैछु। उसले पनि छोडी होइन।
को कोले छोड्यो?
कान्छी जाने बित्तिकै चाहिँ तिमीले एकान्छी त्यो यता आऊ र तिमीसँग काम छ
मैले हजुरलाई भनेको थिएँ नि।
मलाई यसो भन्दा पनि इन्डोर है विनोद दाइ भन्नुपर्छ कि त बिलमा है भन्नुपर्छ के?
मैले इन्डोर
डायलग थाहा भयो सबैलाई?
बाहिर आएर बोलाउनु न।
दाइ, विनोद दाइ, हजुर सुइसुई आउने, यहाँनिर बाहिर निक्ल्यो लाइट पनि हुन्छ।
अब यहाँ सुन्नु, अब के गरे भित्रै हो इन्डोर हो भन्दै म यहाँ आउनु अनलजिक देखिन्छ, मैले यहीँबाट बोलाउनै पर्छ उसलाई।
होइन,
यहाँबाट बोलाएर यहीँ त भनेर म यसो जानुपर्छ कि।
पाएँ पाएँ
पाएँ।
कटिङ गरौँला, मजा आउँछ टक्क हेर। ओके
जहाँ मिलासम्म जाऊ, त्यसपछि फेरि कटिङ लिउँला है। यहाँनिर यसै पागलले चाहिँ गर है, पागलपन निकाल है।
मैले त्यसै भनेको छैन, मैले बुझेरै भनेको छु।
आउट
अब होइन, हेर दिदी होइन बाबु, बाबु अब ऐसा न, हेर दिदी होइन, अब तँलाई भिनाजुको त्यहाँसम्म चिच्चायो। अनि दिदी दिदी यो के
त जिद्दी छोड भन्नु नि त पहिला त त्यसो भए।
जिद्दी छोड नभन के, पछि भन के त्यो कुरा। पहिला तिमीलाई पनि चाहिँ उसको कुरा सुन्दा इरिटेट भयो, चिच्चायो कि तिमीलाई माया छ, तिमीलाई थाहा छ, देखिरहेछौ, ऊ भेट्न पनि गइरहेको छ, बच्चा पनि भनेको छ, तर चाहिँ कुरै बुझ्दिनँ के।
मिला गएर भन्छ सक्छस्, मिल्छ त्यो मान्छे। म आफ्नो जिद्दी छोड्दिनँ भनेर सन्केर गयो, तँलाई अझै त्यसकै माया लाग्छ होइन? जा मिला गएर जा।
ओके, यसको चाहिँ उसमा हो। तिमीलाई केही छैन, केही छैन त्यहाँ।
तेरो दिमागबाट भिनाजु गलत छैनन् भन्ने भ्रम हटाउन त म अहिले सक्दिनँ, तर यो चाहिँ के भन्न सक्छु भने नि,
यो चाहिँ के भन्न सक्छु होइन, तर एउटा कुरा चाहिँ के साँचो हो भने,
एउटा कुरा चाहिँ के साँचो हो भने नि दिदी, तैँले भिनाजुलाई अगाध अगाध माया गर्छस्, अगाध माया गर्छिस्।
अगाध माया गर्छस्,
तैँले मुखले जतिसुकै छोड्छु माया गर्दिनँ भने पनि
भन, यहाँ यस्तो हुनुपर्छ, तिमीले तैँले मुखले जतिसुकै छोड्छु गाली गर होइन, माया गर्दिनँ भन्, तर जति भने पनि तैँले भिनाजुलाई छोड्न सक्दिनस्, यो चाहिँ सत्य।
माया गर्दिनँ, ल हेर दिदी, तैँले जतिसुकै भिनाजुलाई छोड्छु माया गर्दिनँ सँगै बस्दिनँ भन्छस् नि, होइन दाइ त्यो होइन नि।
यहाँ जाऊ होइन, यहाँ यसरी कथा
ए बुढा चाकै नतान्नु न भनेको, रियाक्सन त तान्छ त बुढा, एक्टिङ पो गर्ने
मैले गरेको सुन है, यहाँ समात होइन, त्यस पछाडि तैँले मलाई पागल सम्झेछस्, म पागल हो होइन, त्यसपछि के छ डायलग एकछिन है, म हेर्छु, मैले तिमीलाई देखाएको मात्रै हो।
तैँले मलाई पागल सम्झेछस्? पागल हो म?
मैले बेहोसीमा बोलेको छु,
मैले होसै नभइकन बोलेको छु,
बोलेको छु भनेर चाहिँ यता धकेल, यता यस्तो धकेलेर चाहिँ तिमी भित्र जाऊ र ट्याम्म ढोका लगाऊ।
ल त्यति हो बोल्ने चाहिँ
होइन। अनि सन्देशले चाहिँ
बाबु अघि पनि टाउको दुख्यो।
यही हो दिदी, तैँले भिनाजुलाई छोड्न सक्दिनस् भन्ने बलियो प्रमाण,
यही हो दिदी, तैँले भिनाजुलाई छोड्न
बलियो प्रमाण। बाँकी भेनाले सही या गल्ती गरे भन्ने कुराको प्रमाण चाहिँ म जुटाउँछु,
भिनाजुले सही या गलत के गरे
म जुटाउँछु।
बाँकी भिनाजुले सही गरे या गलत गरे
त्यसको तिमी त्यो यो रूपमा बोल्नु पर्छ। यहाँ सुन त, यहाँ हेर है, तिमी यहाँ छौ, तिमीलाई यहाँ धकेली होइन, धकेलेर भित्र गएर ढोका लगाइ।
प्रमाणै यही हो। बाउलाई नि त ठिक छ। हो दिदी,
बा यसो गर्नु त, म पागल हो? तँलाई पागल उयो यहाँनिर
यहाँ लैजाऊ कि? यहाँ।
म्यानेज हुन्छ, यहाँ टाउको ठोकिन्छ कि भनेर।
त्यति गरेर जा, म मिलाउँला, पछि चाहिँ
उसले मिलाउँछ।
यसो ठेल्नु पर्छ,
यसो गरिस् होइन, अनि त ढोका लाएर गइस् नि।
ल
हो दिदी, तैँले भिनाजुलाई माया गर्छस् भन्ने बलियो प्रमाण यही हो। बाँकी भिनाजुले सही गरे या गलत गरे त्यो प्रमाण जुटाउने काम चाहिँ मेरो हो। मलाई चारतिरको भिराइदिन्छन्।
भन त।
दिनभरि बोकेर पत्ता पत्ता बनाउनु
फेरि
भयो भनेको बिचरा उसलाई थपाइदिएर त अन्त टेन्सन हुन्छ त।
अनि मेरो स्त्री पनि भन्छन्
बौद्धिक लेभलको प्रेसर हो यो।
सिन नम्बर 3 होइन?
1 कि 2?
राति
त्यही भएर कपाल झऱ्यो क्या त यसो।
होइन,
बरु भारी बोकेर तल लैजा भने बरु सही लाग्छ नि कि।
भने दिदी भसुको झरेर चाहिँ त्यो अस्ति एउटा भिडियोमा हेरेँ त तक्लु नै रहेछ। तक्लु नै भएछु यार म त।
तपाईँ यता लिनु पर्यो।
यो तक्लु हुनुमा यसको श्रेय चाहिँ उहाँलाई जान्छ।
साँच्ची मेरो घरको बुढीले त तपाईँको त बहिनी छ भन्छ यार।
बिस्तारै बिस्तारै हेर्नु सिधै यसको श्रेय पनि उहाँलाई नै हो जाने।
के त यहाँ कोही के गर्दा गर्दै भन्दै ए होइन है कुनि के भन्नु
भजी खान नदिने हो।
त्यो र म हो।
तिमीले देखिसक्दैन सबलाई रोगी बनाइदिने, प्रेसर दिने। उडायो
सपना सबै
उरीले।